चीनको परियोजना जुन बिआरआई नेपालमा कार्यान्वयन भइरहेको छ, यसमा पनि कहीँ कतै अन्यल देखिन्छ र चीनसँग हाम्रो एक्सपोर्ट र इम्पोर्टको कुरामा पनि हाम्रो सामान उता जाने कुरामा चाहिँ अझै पनि नाकाहरूमा रोक लगाइन्छ भने चाइनाबाट आउने कुरा निर्वाध छ। यो विषयमा परराष्ट्र मन्त्रालयले कस्तो भूमिका खेल्नुपर्छ?
बिआरआईकै आफ्नै दुईटा महत्त्वपूर्ण डाइमेन्सन छन्। एउटा चाहिँ त्यसमा ग्रान्टहरू जो नेपालमा आर्थिक व्यवहार नपर्ने, आर्थिक दायित्व सिर्जना नहुने गरेर बिआरआईले चाहिँ नेपाललाई चीनले चाहिँ सहयोग जुन दिन्छ त्यो सहयोग हामीले एक्सेप्ट गर्नुपर्छ। हामी एउटा सर्टेन कन्स्टेन्टमा, यो सर्टेन सीमाभित्र हामीले काम गर्नुपर्ने भएको हुनाले हामीले जहिले पनि के कुराको फिजिबिलिटी स्टडी गर्नुपर्छ र प्राथमिकता दिनुपर्छ भने भारतीय लगानीको कुरो यदि भारतमा सहज किसिमले जाने परिस्थिति बन्छ भने हाम्रो व्यापार पनि सहज हुन्छ। चाइनाको लगानीका सम्बन्धमा पनि त्यही कुरा लागू हुन्छ जस्तो लाग्छ।